दर्शकबिन, यी बहिनी आफै मादल बनाउँछिन्, आफै बजाउँछिन् अनि त्यही मादलको तालमा उनी गीत पनि गाउँछिन्।
काली पारी दाइ कति राम्रो ढाका टोपी काँधैमा गलबन्दी, काली पारी दाइ कति राम्रो ढाका टोपी काँधैमा गलबन्दी।
दर्शकबिन, यी बहिनीको नाम हो रिता कुलु। रिता कुलु उमेरले 27 वर्षकी भइन्। आजभन्दा 12 वर्ष अगाडि नै विवाह बन्धनमा बाँधिएकी रिता कुलुको दुईवटा सन्तान रहेका छन्।
हुन्छ नि, माया गर्ने मान्छेहरूको एकदम धेरै माया, अब हरेक कुरामा साथ सपोर्ट, सुख दुःखमा सबै कुरामा साथ सपोर्ट हुन पर्यो।
एउटा छोरा, एउटा छोरी। श्रीमानसँगको सम्बन्ध खासै राम्रो नभएपछि श्रीमानसँगको सम्बन्धलाई त्यहीँ अन्त्य गरेर डिभोर्स गरेर उनी काठमाडौँ आफ्ना सपनाहरू साकार बनाउन, छोराछोरीको भविष्य उज्जवल बनाउन अनि आफ्नो गायिका बन्ने सपना पुरा गर्नलाई धादिङबाट काठमाडौँसम्मको यात्रा तय गरिन्।
भाग्य फुट्यो सिसा झै झरमा दोधारमा छु, बाँचौँ कि मरौँ घाँसे मैदान, आइजन पापी काल मलाई लैजान।
उनी काठमाडौँ आएसँगै सुरु भयो उनका दुःख अनि सङ्घर्षका दिन।
गाह्रो त अब गाह्रो त भइ नै हाल्छ, बिहानदेखि बेलुकासम्म लाग्छ। हात यस्तो यस्तो हातहरू पुरै दुख्छ, खरी लगाउँदा लगाउँदा कहिले कहिले प्वाल नै पर्छ, ढाडहरू दुख्छ बस्दा बस्दा, गाह्रै छ।
दर्शकबिन, काठमाडौँको ठाउँमा काम पाउन निकै गाह्रो छ। त्यही काम पाउन गाह्रो भएकै बिचमा रिताले भने एउटा मादल बनाउने फ्याक्ट्रीमा काम पाइन्।
भावुक त अब भावुक भएर नि के गर्नु, अब आफ्नो मनलाई सम्हाल्न, आफ्नो मन दह्रो बनाउन जानिसकेँ कि मैले।
सम्हालेर हो है।
उसो त छोरी मान्छे मादल बनाउने भन्दाखेरि तपाईहरूलाई पनि आश्चर्य लाग्छ होला, तर दर्शकबिन, रिता सानैदेखि त्यही परिवारमा जन्मिएकी हुन् जहाँ मादल अनि यो बाजाका सामग्री बनाइने गरिन्छ। रितालाई पनि त्यो काम सहजै आउँथ्यो। उनी मादल बनाउँदै आफ्ना छोरा र छोरीलाई पढाउँदै काठमाडौँ बसिरहेकी छिन्।
पिर परेर भने पनि गीत त गाइरहन्छु म। गीत नगाइकन भात खाएको पनि पच्दैन भन्छ नि।
आज हामी यिनै रिता बहिनीसँग दुःख सुखका कुराकानी गर्नेछौँ,
अब जतिवटा आफूले गर्न सक्यो त्यतिवटा हो। गोटा
दिनमा 8वटा भयो भने एउटाको कति दिने?
200 दिनुहुन्छ।
200 रुपियाँ।
हजुर,
भनेपछि 8वटा बनाउन पायो भने त राम्रै हुने रहेछ है।
राम्रै हुन्छ। 8वटामा खरी लगायो भने 8वटै राम्रो हुन्छ भन्ने नि हुँदैन फेरि।
उनका गीतहरू सुन्नेछन्। उनका गीतले दर्शकबिन साँच्चै मेरो चाहिँ मनै छयो।
लाग्यो दाग जाँदैन धोएर, जाँदैन धोएर, भन्छौ भन्छौ तिमी नहिन रोएर, मनमा गहिरो घाउ छ के गरौँ, लाखौँ लाखौँ कोसिस गरे नि बिर्सन, तिम्रै झल्को आउँछ के गरौँ।
अब तपाईँको पनि पक्कै छुनेछ। आउनुहोस् दर्शकबिन, आजको कुराकानी सुरु गरौँ।
नमस्कार बहिनी,
नमस्ते दाइ, मेरो नाम रिता कुलु हो।
तपाईँको नाम? रिता कुलु।
कुलु। हजुर।
घर कता?
घर धादिङ।
धादिङ।
हजुर।
कति वर्षको हुनुभयो तपाईँ अहिले?
म 27 वर्षको भएँ।
ए, 27 वर्षको हुनुभयो।
हजुर।
भनेपछि के छ अहिले चाहिँ कसरी समयहरू बिताइराख्नु भएको छ?
अहिले काम गर्ने, बाबुलाई पढाउने, यसरी नै दिनहरू।
ए बाबुलाई पढाउनुहुन्छ।
हजुर।
के छ तपाईँ मादल चाहिँ कहिलेबाट हो बनाउन थाल्नु भएको? कसरी चाहिँ तपाईँ मादल बनाउनतिर लाग्नुभयो खासमा?
ए मादल बनाउनु चाहिँ अब पहिल्यै मम्मी ड्याडीहरूले पनि यही काम गर्नुहुन्थ्यो। अनि मम्मी ड्याडीहरूले गर्दाखेरि कहिले कहिले सिक्थेँ मैले पनि, त्यही सिकेँ। अहिले यहाँ काठमाडौँ आएर बसेपछि चाहिँ भाइले यहाँ सामान लिएर आइदिन्छ, यहीँ काम गरेर बस्छु।
ए अनि तपाईँ किन अन्य काम गर्नु भएन, मादल नै चाहिँ बनाउनु भयो खासमा?
अन्य काम गर्न अब पढाइ चाहिने, पढाइ चाहियो। अब मेरो चाहिँ पढाइ खासै धेरै छैन। अब यो जानेको काम भएपछि सजिलो पनि भयो, घरमै बसेर गर्न पाइयो, बाबुहरूलाई पनि राम्रोसँग हेर्न पाइयो, त्यही भएर।
भनेपछि अब मादल बनाउने त खासै जुन लेडिजहरूले त्यो काम गर्दैनन् है, अरू पनि हुनुहुन्छ तपाईँहरूको साथीहरू?
छैनन्, म मात्रै।
छैन है, तपाईँ मात्र।
हजुर हजुर।
भनेपछि के छ मान्छेहरूले चाहिँ कतिको अनौठो मान्छन्, के छ?
अनौठो अब हो, छोरी मान्छेले नि यस्तो काम गर्न जानेको भन्छन् देख्ने मान्छेहरूले, खुसी लाग्छ मलाई त। हजुर।
अनि के छ सुरुबाट चाहिँ यो मादल कसरी बनाउने आज सिकाइदिनुहोस् त।
मादल बनाउने अब यस्तो पहिला जग लगाएर राख्नुपर्छ, यो सुकेपछि अनि खाक्सी लगाउने।
अनि यो जुन बाहिरको यो काठ पनि बनाउनु पर्छ होला नि त।
यो काठ त मैले बनाउनु त बनाउने हो, मलाई चाहिँ आउँदैन, किनेर लिएर आउने हो यस्तो। अनि यो छालाहरू चाहिँ यहीँ कारखानामा बनाउँछन्।
ए अनि तपाईँले चाहिँ के गर्नुहुन्छ यो आउँछ सुरुवातमा?
हजुर, मलाई यो खरी मात्रै लगाउने हो मैले चाहिँ। यो खरी बनाएर यसरी राख्नु पर्यो।
यो चाहिँ के के हो त्यो सामानहरू चाहिँ, त्यो के के देखाइदिनुहोस् त आज।
यो खरी भन्ने हुन्छ, यही हो खरी चाहिँ यहाँ लगाउने है, यो बज्नको लागि। अनि यो ढुङ्गा शिला हो, यो चाहिँ घोट्नको लागि। अब यो बाघ भन्छ यसलाई चाहिँ, यो छालालाई खुर्किने यसले।
अनि अरू त्यो बट्टाको
बट्टाको यो फेभिकल हो, यो जग बसाल्दाखेरि लाउनुपर्छ।
भनेपछि ढुङ्गाहरू सबै चाहिने हुँदो रहेछ है।
हजुर, चाहिन्छ।
अनि कतिको गाह्रो हुन्छ, कतिको मेहनत हुन्छ यो मादल बनाउन चाहिँ?
गाह्रो त अब गाह्रो त भइ नै हाल्छ, बिहानदेखि बेलुकासम्म लाग्छ। हात यस्तो यस्तो हातहरू पुरै दुख्छ, खरी लगाउँदा लगाउँदा कहिले कहिले प्वाल नै पर्छ, ढाडहरू दुख्छ बस्दा बस्दा, गाह्रै छ।
तपाईँ चाहिँ अब सङ्गीत क्षेत्रलाई रुचाउनु पनि हुन्छ, त्यस कारणले तपाईँ मादल पनि बनाउन थाल्नु भएको होला सायद है गीत?
हजुर। अब त्यो पनि हो, त्यो पनि भन्नु पर्यो। अब सङ्गीत पनि बेसरी मनपर्ने पहिल्यैदेखिबाट, अब यो काम पनि गर्दै बजाउँदै आफूले गीत गाउँदै त्यस्तो।
ए मादल तपाईँलाई बजाउन नै आउँछ है राम्रो, जस्तो गीतमा पनि
जस्तो गीतमा अरूले गायो भने चाहिँ बजाउँछु, आफूले गाउँदै बजाउँदै गर्न चाहिँ अलि अप्ठ्यारो हुन्छ।
अप्ठ्यारो हुन्छ है।
हजुर
भनेपछि के छ तपाईँ आज एउटा गीत सुनाउनुहुन्छ त? अब तपाईँ जुन मादल बनाउनुहुन्छ, बजाउनुहुन्छ, गीत गाउनुहुन्छ, गुनगुनाउनुहुन्छ, अब दर्शक श्रोताहरूले बहिनीलाई चाहिँ अगाडि बढाउनु पर्छ, केही गरून् भन्नु होला, उहाँहरूले गीत रेकर्ड गराइदिन सक्नुहोला, अथवा एउटा गीत सुनाउँ न।
हजुर, हुन्छ। भाग्य फुट्यो सिसा झैँ झरममा दोधारमा छु, बाचम्के मरममा घाँसे मैदान, आइजन पापी काल मलाई लैजान, सिसा झैँ झरममा दोधारमा छु, बाचम्के मरममा घाँसे मैदान, आइजन पापी काल मलाई लैजान, दैव मलाई लैजान। हस्।
आहा, एकदमै राम्रो गाउनुभयो, जुन चाहिँ मैले कल्पना पनि गरेको थिइनँ बहिनीले चाहिँ यति राम्रो गाउनुहुन्छ, यति मिठो आवाज छ भनेर। जुन मैले सुनिसकेपछि म आफै जुन अचम्ममा परेँ है।
हजुर
अब तपाईँको उज्जवल गीत सङ्गीत क्षेत्रमा तपाईँको उज्जवल भविष्य चाहिँ अब हामीले देखेका छौँ।
हजुर
अब दर्शक श्रोताहरूको बाँकी काम जुन अब रुचाउने नरुचाउने, तपाईँलाई साथ सपोर्ट गर्ने नगराउने भन्ने जुन दर्शक श्रोताहरूको हातमा छ र उहाँहरूको खाँचो छ, तपाईँलाई मायाको खाँचो छ।
हजुर।
र अब तपाईँ मादल बनाउन थाल्नु भएको चाहिँ कति भयो?
म 3 महिना जति भयो यहीँ आएर।
3 महिना।
हजुर।
भनेपछि त्योभन्दा अगाडि के गर्नुहुन्थ्यो?
त्योभन्दा अगाडि केही नै गर्थिनँ, त्यतिकै बस्ने, बाबुहरूलाई पढाउने।
ए भनेपछि अब तपाईँलाई पनि केही हदसम्म सहज हुने भयो होइन, आफैले काम गरेर धेरै थोरै आय आर्जन गर्दा।
हजुर हो, म चाहिँ माइतै बसिरहेको थिएँ। अनि माइतै बसेपछि अहिले चाहिँ काठमाडौँतिर आएर यो गीत सङ्गीतलाई पनि केही गरौँ, के गर्न सकिन्छ कि भनेर यहाँ आएँ। अनि आएर अब यत्तिकै बस्न पनि भएन, अब कोठामा बसिसकेपछि कोठा भाडा तिर्नु पर्यो, बाबुलाई पढाउन पर्यो, खुवाउन पर्यो, अनि गाह्रो हुन्छ नि त। त्यही भएर यो काम गरेपछि चाहिँ अलिकति सजिलो हुन्छ कि भनेर यो काम गरेको मैले।
अनि के छ मादल चाहिँ कतिवटा जति छ तपाईँले दिनमा कतिवटा ल्याउनुहुन्छ, कतिवटा बनाउनुहुन्छ?
त्यस्तै 7-8 वटा बनाउँछु दिनमा, त्यहाँभन्दा बढी चाहिँ सक्दिनँ।
ए 7-8 वटा हुन्छ।
हजुर।
एउटा बनाउन कति समय लाग्छ?
एउटा बनाउन नै दिनैभरि लाग्ने हो, 7-8 वटा बनाउन नि दिनैभरि लाग्ने हो। त्यो सुक्दै घोट्दै गर्नु पर्यो।
ए सुक्न पर्ने हुन्छ।
अनि हजुर
भनेपछि निकै सास्तीको काम हो है, एकदमै गाह्रो हुन्छ।
हजुर
तपाईँले अनि हातमा म्युजिकको ट्याटु पनि थप्नु भएको छ, म्युजिक प्रेमी हो तपाईँ?
हजुर एकदम।
भनेपछि पहिल्यैदेखिबाट एकदमै गीत मन पराउने तपाईँ, गुनगुनाउने, के छ सानैदेखि गाउनुहुन्थ्यो?
हजुर एकदम। हजुर। सानैदेखि गाउँथेँ, स्कुल पढ्दाखेरि पनि गाउने। मेरो त मम्मीले नै गाउनुहुन्छ। मम्मीको पनि एकदम ठुलो सपना थियो गीतहरू गाउने। घरको त्यस्तै परिस्थितिले गर्दाखेरि गाउन सक्नु भएन।
मम्मीको सपना पुरा नभए तापनि मेरो सपना चाहिँ पुरा होस् भन्ने हिसाबले तपाईँ अहिले अगाडि बढ्नु भएको छ है।
हजुर हो।
अनि के छ छोरा चाहिँ कतिमा पढ्दै हुनुहुन्छ?
छोरा 2मा पढ्छ।
2मा पढ्दै हुनुहुन्छ।
हजुर।
भनेपछि अब काठमाडौँ एकदमै महँगी भनिन्छ है, निकै गाह्रो छ नि है जुन आना।
गाह्रो गाह्रो त एकदम गाह्रो छ नि, अब सबै कुरा किनेर खानु पर्यो।
अनि के छ जीविकोपार्जन गर्न कतिको सहज कतिको गाह्रो छ, के छ तपाईँको कमाइले पुग्छ खानालाई?
पुग्दैन, कहाँ पुग्छ, मैले कमाएको त अब कोठा भाडा तिर्न नै कहिले त पुग्दैन। उता मम्मीहरूले पठाउनुहुन्छ कहिले कहिले नपुग्दाखेरि।
ए मम्मीहरूले साथ सपोर्ट गर्नुभएको छ भनेपछि तपाईँलाई त्यही हिसाबले नि सहज छ।
हजुर हजुर मम्मीहरू। हजुर।
अनि के छ गीत साङ्गीतिक क्षेत्रमा अगाडि बढ्न त निकै गाह्रो छ, भने जस्तो सजिलो छैन पनि भन्छन् नि, के छ तपाईँले के सोच्नु भएको छ?
सजिलो त केमा सजिलो छ र, केमा नि सजिलो छैन, अब आफूले मेहनत गर्नु पर्यो। त्यही नै।
तपाईँको सपना चाहिँ के हो त खासमा, के बन्ने हो तपाईँको लक्ष्य चाहिँ के हो?
मेरो सपना नै यही कलाकार बन्ने नै हो। अब पुरा हुन्छ हुँदैन त भगवान्ले साथ दिनुभयो भने पुरा होला।
अनि गाउँघरमा के छ जुन अब रथदेउलीहरू अन्य सांस्कृतिक कार्यक्रमहरू हुन्थ्यो होला, गाउनुहुन्थ्यो, के भन्नुहुन्थ्यो त्यहाँ?
गाइन्थ्यो, अब राम्रो छ गीत सङ्गीतमा अगाडि बढ भन्नुहुन्थ्यो सबैजनाले।
ए भनेपछि सबैको साथ सपोर्ट थियो त्यो बेलामा पनि।
हजुर हजुर
तपाईँको चाहिँ जुन गीत साङ्गीतिक यात्रा चाहिँ राम्रो हुन्छ, अगाडि बढ्नुपर्छ भन्ने कुराहरू आउँथ्यो।
हजुर आउँथ्यो।
अनि के छ आफूले चाहना गरेर मात्र हुँदैन, जुन गीत साङ्गीतिक क्षेत्रमा लाग्नको लागि चाहिँ जुन आफ्नो जुन आवाज पनि हुनुपर्छ, त्यही अनुसारको क्षमता पनि हुनुपर्छ भनिन्छ नि, यो साँचो हो?
हजुर हो, साँचो हो नि, अब आवाज पनि हुनु पर्यो, सबै कुराको मिल्न पर्यो, सबै कुराहरू मिल्न पर्यो।
अनि परिवारमा चाहिँ को को हुनुहुन्छ तपाईँ अहिले यता काठमाडौँमा?
काठमाडौँमा बाबु र म मात्रै हो।
बाबु र तपाईँ मात्र।
हजुर।
अनि श्रीमान
श्रीमान आफ्नै घरतिरै हुनुहुन्छ।
आफ्नै घरतिरै हुनुहुन्छ।
हजुर।
भनेपछि के छ श्रीमानको साथ नभएको तपाईँलाई भन्न मिल्छ?
अब साथ छैन, उसले अब आफ्नै सुरु गरेर खानु भएको छ होइन। अब म आफ्नै तरिकाले जिइरहेको छु। अब यसमा म उसलाई नि केही भन्न चाहन्न, अब त्यो बाटोतिर म फर्किन नि चाहन्न क्या अब।
भनेपछि तपाईँ एक्लो जीवनै बिताउनुहुन्छ अबको दिनमा।
हजुर। बच्चाहरू नानी पनि छ मेरो, हजुर, नानी छ, नानी चाहिँ यहीँ मामा घर बसेर पढ्छ।
दुईजना, ए एउटा बाबु एउटा नानी हुनुहुन्छ।
बाबु छ। हजुर।
भनेपछि तपाईँलाई निकै गाह्रो छ एउटा नारीले होइन सङ्घर्ष गरेर छोराछोरी पढाएर अगाडि बढ्नको लागि निकै गाह्रो छ है।
गाह्रो त अब कति छ कति छ नि,
कसरी सम्हालिराख्नु भएको छ आफूले आफूलाई चाहिँ?
सम्हाल्न पर्दा समय र परिस्थितिले आफै सम्हालिँदो रहेछ।
हो है।
हजुर।
भनेपछि चोट भए तापनि जुन आफूले देखावटी रमाएर हिँड्नुपर्ने नै अवस्था छ।
हजुर। अब बाहिर चोट देखाएर पनि के हुन्छ र, मान्छेलाई झन् बल्ल आइस भन्ने बाटो हुन्छ है। मान्छेहरूको अगाडि त अब भित्र जति नै चोट भए पनि बाहिर त खुसी नै भएर देखाउनु पर्छ कि।
अनि के छ, बाबु नानीले खोज्दैनन्
कसलाई
उहाँको बाबालाई?
नै खोज्दैन, खोज्दैन।
खोज्दैनन् है। भनेपछि तपाईँले राम्रोसँग शिक्षा दीक्षा दिएर राख्नु भएको छ, त्यस कारणले पनि राम्रो वातावरणमा नानी बाबु हुर्किन पाएछन्।
हजुर। हजुर हो।
अनि के छ बाबा मम्मीले चाहिँ के भन्नुहुन्छ, घर परिवारबाट चाहिँ तपाईँलाई कस्तो छ साथ सपोर्ट?
ड्याडी मम्मीले त एकदम साथ सपोर्ट एकदम धेरै दिनुहुन्छ। दिदी पनि छ, भाइ पनि छ होइन, उनीहरूले पनि साथ सपोर्ट दिइरहन्।
हो है। भनेपछि अगाडि बढ्नुपर्छ, गीत सङ्गीत क्षेत्रमा लाग्नुपर्छ भन्छन् है।
हजुर हो।
एउटा गीत कुनै एउटा गाइदिनुहोस् न, सुनौँ। तपाईँको आवाज एकदमै मिठो छ, हामी कुराकानी भन्दा पनि अलिकति गीतलाई बढी प्राथमिकता दिन्छौँ।
हुन्छ, अब हुन्छ। ए फुलमाया यता आइज एउटा कुरा सुन त, यति राम्रो जोबन लान को आउने हो कुन त, कस्तासँग हुने होला हामी दुईको बिहा ओइ, सम्झिँदा नि शर्म लाग्ने नजिस्का नछ्या ओइ, कुरा बुझ्नु पर्छ, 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 जसले माया गर्छ उसलाई जोबन खर्च, जसले माया गर्छ उसलाई जोबन खर्च।
आहा, एकदमै राम्रो गाउनुभयो, एकदमै खुसी लाग्यो अनि बहिनीलाई भेट्न पाउँदा।
हस्।
र अब के छ मादलको आज चाहिँ कतिवटा बनाइसक्नु भएको छ, के छ?
मादल आज यिनीहरू चाहिँ सकियो, 6वटा सिद्धाएँ, अरू बाँकी चाहिँ लाउन पानी परेछ, पानी पर्दाखेरि फेरि सुक्दैन कि, त्यही भएर अलिक ढिलो हुन्छ।
ए अनि कति कमाउनुहुन्छ नि यो मादल बनाएर तपाईँले?
अब जतिवटा आफूले गर्न सक्यो त्यतिवटा हो। गोटा
दिनमा 8वटा भयो भने एउटाको कति दिने?
200 दिनुहुन्छ।
200 रुपियाँ।
हजुर।
भनेपछि 8वटा बनाउनु पायो भने त राम्रै हुने रहेछ है।
राम्रै हुन्छ। 8वटामा खरी लगायो भने 8वटै राम्रो हुन्छ भन्ने नि हुँदैन, फेरि कुनै झरिदिन्छ, झऱ्यो भने फेरि दोहोऱ्याएर लाउनुपर्छ।
ए हजुर। ए भनेपछि मेहनत लाग्ने हुँदो रहेछ है।
मेहनतको दिनभरिको मेहनत यसै जान्छ कि झरिदियो भने।
अनि के छ तपाईँले अहिले जुन अब श्रीमान नभइसकेपछि त तपाईँलाई अब निकै गाह्रो छ, अब सबै दर्शकहरूले बुझिसक्नु भएको छ। के छ अब भाडा तिर्ने यताउता सबै के छ, चलाउन सहज छ कि छैन त अहिले चाहिँ यो मादलको खरी हालेर?
मादलको खरी लाएर पनि गाह्रो त गाह्रै नै छ, सधैँ एकै नास हुँदैन, कहिले बिरामी भएर बस्नुपर्छ, कहिले बाबु बिरामी भइदिन्छ, 3-4 दिन काम गर्न पाइँदैन। यो मादलले मात्रै मलाई घर भाडा तिर्न, बाबुलाई पढाउन गाह्रै हुन्छ।
हो है।
हजुर।
भनेपछि श्रीमानसँग चाहिँ मिल्न सक्ने अवस्था छैन।
छैन।
कारण के थियो खासमा छुट्नुपर्ने त्यस्तो?
कारण अब कारणहरू म खास बताउन चाहन्न।
अब जे होस् तपाईँले अथाह माया गर्नुहुन्थ्यो होला होइन, त्यो दिन पनि थियो होला नि।
माया त अब माया नै भएर होला यत्रो वर्ष बसेको है। अब अहिले त बस्नै नसक्ने, अब त्यस्तै भएर नै म माइत आएर बसेको।
सँगै चाहिँ कति वर्ष बस्नुभयो तपाईँहरू श्रीमान श्रीमती?
सँगै बसेँ 12 वर्ष।
12 वर्ष सँगै बस्नुभयो।
हजुर।
भनेपछि तपाईँहरू अब डिभोर्स त भएको छैन?
डिभोर्स नै भएको।
डिभोर्स नै भएको हो।
हजुर।
12 वर्ष सँगै बिताएको एउटा श्रीमानसँग होइन छुट्टिन पर्दाको त्यो पीडाहरू त अनगिन्ती छन्।
हजुर।
त्यही माथि एकल नारी भएर अगाडि बढ्नको लागि निकै गाह्रो छ भनिन्छ। के अरे नेपाली समाजले हेर्ने दृष्टिकोण फरक हुन्छ भनिन्छ नि, तपाईँले त्यो भोग्नु पर्यो?
भोग्नु त पर्यो, माइत आएर बसिसकेपछि अब धेरै कुराहरू सुन्न पर्यो है। अब आफ्नै मान्छेले नै हो नराम्रो भन्ने त, बाहिरको मान्छेले त भन्दैन। अब बाबा मम्मीहरूले दिदीभाइहरूले चाहिँ त्यस्तो नराम्रो राम्रै गरे पनि बाहिरको मान्छेहरूले चाहिँ अलिक नराम्रो वचनहरू लाए, त्यो सुन्न पर्यो।
अनि त्यही वचनले सुन्न पर्दा नि म त्यहाँ बस्नै सकिनँ। अनि आफै दुःख गरेर खान्छु, सुख होस् दुःख होस् आफै गर्छु भनेर काठमाडौँ आएर बसेको म।
हो है, के भन्थे गाउँ समाजमा, के कुरा काट्नेहरू त हुन्थे नि है?
हजुर, त्यही नै हो, कुरा काट्ने मान्छे त जहाँ पनि भेटिँदै, जता पनि हो नि। अब राम्रै गरेर हिँडे पनि नराम्रै भनिहाल्छन् है। अब यसरी एकचोटि घरबार बिग्रिसकेको मान्छेलाई राम्रो चाहिँ कसैले भन्दो रहेनछ। त्यस्तो
भनेपछि के भन्दा रहेछन् खासमा?
अब धेरै थरी धेरै कुराहरू भन्छन् नि। अब के भएर आई कि यस्तो गरी होला, आई उस्तो गरी होला, आई बानी नराम्रो थियो होला, त्यस्तो त्यस्तो कुराहरू हुने के।
चित्त दुख्छ है साह्रै ती कुराहरू आउँदै गर्दा।
चित्त त कति दुख्छ कति दुख्छ नि अब।
कतिपय कुराहरू अब नारी अहिले पछिल्लो समय अब दबिएर बस्न पर्ने ती कुराहरू पनि आउँछन् होइन, नारी हिंसाका कुराहरू पनि आउँछन्।
हजुर,
भनेपछि तपाईँ आफै स्वयंले भोग्नुभयो, जिन्दगीलाई चाहिँ तपाईँले कसरी बुझ्नुभयो?
जिन्दगी अब आफूले दुःख गर्नु पर्ने रहेछ। अब अर्काले दुःख गरेको खाँदा चाहिँ धेरै गाह्रो हुँदो रहेछ, आफूले कमाएको जस्तो त नहुँदो रहेछ। वचनहरू धेरै सुन्नु पर्दो रहेछ नि त। अब तैँले के गरेको थिइस्, तैँले के कमाएर ल्याइछेस्, यस्तो उस्तो कुराहरू धेरै सुन्न पर्छ नि त। सायद अब मैले नि 2-4 रुपियाँ पैसा कमाउन सक्थेँ भने त म यतिको सुन्न नि मैले पर्थेन। अनि दुःख नै गर्नु, आफूले कमाउनु, आफ्नो खुट्टामा उभिन सक्नुपर्ने रहेछ सबैको राम्रो हुनको लागि।
माया प्रेम भन्दा पनि पैसा ठुलो लाग्यो तपाईँलाई?
मलाई त एकदम पैसै ठुलो लाग्यो। मलाई त पैसाले नै आफ्नो मान्छे किन्ने, आफ्नो मान्छे टाढा हुने होइन, आफ्नो नजिक सबै पैसाले नै बनाउँदो रहेछ क्या।
तपाईँको मागी थियो कि भागी थियो विवाह?
मागेरै हो।
मागेरै हो है।
हजुर,
भनेपछि माया प्रेममा परेर होइन।
होइन,
भनेपछि अब मागेरै ल्याए तापनि, आफैले माया प्रेम गरे तापनि होइन, अब धेरैको अब पछिल्लो समय हेर्ने हो भने धेरैको अब घरबार विहीन भएको अवस्था छ। कारण के होला खासमा अहिले पछिल्लो समयमा धेरैको डिभोर्स भइरहेका छन्?
कारण त अब मन मिलेन, छुट्यौँ, त्यही नै
12 वर्षसम्म मन मिल्ने, फेरि पछि नमिल्ने।
होइन। पहिल्यैदेखि सम्बन्ध खासै राम्रो थिएन हाम्रो, र सँगै भए पनि सम्बन्ध चाहिँ राम्रो थिएन। अब सधैँ नराम्रो भएर बस्नुभन्दा आफ्नो बाटो गरौँ भनेर अलग्गिएको हामी।
अनि अरूको अब श्रीमानहरू हुँदै गर्दाखेरि तपाईँलाई नै त्यो ईर्ष्या लाग्छ होला नि,
एकदम धेरै लाग्छ। अब अरूको श्रीमानहरू आफ्नो परिवार आफ्नो बच्चाहरूसँग कस्तो खुसी भएर बसेका हुन्छन् होइन। अब त्यो देख्दाखेरि हो मेरो नि यस्तो भइदिए हुन्थ्यो, मैले पनि मलाई नि यति धेरै माया गर्ने मान्छे भइदिए हुन्थ्यो, मेरो बच्चाहरूलाई नि यस्तै माया गर्ने बाउ भइदिए हुन्थ्यो, त्यस्तो त हुन्छ एकदम धेरै
एक्लो फिल हुन्छ तपाईँलाई, एक्लो महसुस हुन्छ है?
हुन्छ। हुन्छ हुन्थ्यो पहिला त, अहिले चाहिँ हुँदैन। अहिले मलाई बानी परिसक्यो, अहिले म यत्तिकै खुसी छु, ठिक छु म।
जे होस् जिन्दगी दुःख सुख चलाइराख्नु भएको छ।
हजुर हजुर
एउटा कुनै गीत सुन्ने अब, किनभने तपाईँ अब गायिका बन्न चाहनुहुन्छ, अब दर्शक श्रोताले हेरिराख्नु भएको छ, अब बहिनीको आवाज कस्तो लाग्छ तपाईँहरूले, अब यदि तपाईँले रेकर्ड गराउन सक्नुहुन्छ भने पनि बहिनीलाई गराउन सक्नुहुनेछ, अथवा यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर तपाईँहरूले साथ सपोर्ट गरिदिनु होला। बहिनी एउटा कुनै गीत सुन्ने
हजुर।
सुनौँ है।
लाग्यो दाग जाँदैन धोएर, जाँदैन धोएर, भन्छौ भन्छौ तिमी नहिन रोएर, मनमा गहिरो घाउ छ के गरौँ, लाखौँ लाखौँ कोसिस गरे नि बिर्सन, तिम्रै झल्को आउँछ के गरौँ, लाखौँ लाखौँ कोसिस गरे नि बिर्सन, तिम्रै झल्को आउँछ के गरौँ। हस्, यति नै।
आहा, एकदमै राम्रो गाउनुभयो। तपाईँकै जीवनमा मेल खाने गीत जस्तो लाग्यो मलाई।
जीवनमा मेल खाने भन्दा पनि मलाई चाहिँ यस्तै यस्तै गीतहरू बढी मनपर्छ क्या, त्यही भएर नै हो।
अनि के छ यो गीत गाउँदै गर्दा कतिको भावुक हुनुहुन्छ आफ्नै जीवनमा पनि यी कुराहरू घट्दै गर्दाखेरि?
भावुक त अब भावुक भएर नि के गर्नु, अब आफ्नो मनलाई सम्हाल्न, आफ्नो मन दह्रो बनाउन जानिसकेँ कि मैले।
सम्हालेर हो है।
हजुर।
अनि के छ माया प्रेम भने चाहिँ के रहेछ खासमा वास्तविकता?
माया प्रेम भनेको अब के भन्ने, माया प्रेम भनेको बुढा श्रीमान होइन, श्रीमानको अथवा हुन्छ नि माया गर्ने मान्छेहरूको एकदम धेरै माया, अब हरेक कुरामा साथ सपोर्ट, सुख दुःखमा सबै कुरामा साथ सपोर्ट हुन पर्यो। अनि अब एउटालाई पर्दा अर्कोलाई होइन, अर्कोलाई पर्दा अर्कोलाई त्यो एकदम बुझ्न पर्यो के अब सबै कुराहरू।
माया प्रेममा, माया प्रेम बिना त के छ जिन्दगी अधुरो छ नि है।
जिन्दगी अब माया बिना त जिन्दगी अधुरो नै छ, छन चाहिँ अब
अनि के छ तपाईँले पहिला को को गायक गायिकाको गीतहरू सुन्नुहुन्थ्यो सुरुवातमा?
अहिले चाहिँ शान्तिश्री दिदीको गीतहरू अलिक बढी सुन्छु, अनि राजु परियार दाई, विष्णु माझी उहाँहरूको गीतहरू सुन्छु।
उहाँहरूको सुन्नुहुन्थ्यो है। भनेपछि एकदमै राम्रो लाग्थ्यो तपाईँलाई त्यो समयमा, तपाईँ उहाँहरूको मात्रै गीत गुनगुनाउनुहुन्थ्यो।
हजुर हजुर। अनि अहिले त्यो अर्जुन सापकोटा भन्ने हुनुहुन्छ नि, उहाँको गीतहरू पनि मनपर्छ, उहाँको गीतहरू पनि सुन्छु।
एउटा कुनै सुनाउनु न गीत उहाँहरूमध्येको।
म अर्जुन सापकोटाको गीत सुनाउँछु है। मनको पीडा मनमै हुन्छ देखिँदैन हेरी, मेरा कति बाध्यता थिए बुझेनौ एक फेरि, बस्यौ अलग्गै यता जो बन ढल्क्यौ ढलक्कै, यता जो बन ढल्क्यौ ढलक्कै, एकठै जो बन ढल्क्यौ ढलक्कै, यता जो बन ढल्क्यौ ढलक्कै। हजुर तिन।
आहा, एकदमै राम्रो गाउनुभयो र सुनिरहँ जस्तो लाग्यो। तर अब हाम्रो अलि समयको पनि ख्याल गर्नुपर्ने हुन्छ।
हजुर।
हामी लगभग अब अन्तिम अन्तिममा पनि छौँ र सम्बन्धलाई सुधार गर्नका लागि चाहिँ के के कुराको आवश्यक पर्दो रहेछ?
सम्बन्धलाई सुधार्नको लागि चाहिँ पहिला सुरुमा आफ्नो नराम्रो बानीलाई नै छोड्न पर्यो हैन। अब कसरी आफ्नो मान्छेलाई कसरी आफूतिर तान्ने हैन, अब आफूले गरेका गल्तीहरूलाई कसरी आफूले एक्सेप्ट गर्न सक्ने, त्यसरी नै अब मन जित्न पर्यो के।
भनेपछि तपाईँको केसमा चाहिँ मैले गल्ती गरेँ, अबदेखि यो दोहोरिन्न भन्यो भने तपाईँले स्वीकार्नुहुन्छ?
नै म स्वीकार्दिनँ। अब जे हुनु भइसक्यो हैन, अब म त्यही बाटोमा फेरि पनि हिँड्न चाहन्न के। अब म जस्तो छ, अब म दुःखै गरेर आफ्नो बालबच्चालाई पालेर यत्तिकै नै बस्ने हो म त्यहाँ, अब त्यही सम्बन्ध निभाउन म चाहन्न अब।
हो है।
हजुर।
के भन्नुहुन्छ, सबैले हेरिराख्नु भएको छ तपाईँको आवाजलाई लिएर धेरैले प्रशंसा गर्नुभएको छ, पछिल्लो समय सबैले मन पराउनु भएको छ, उहाँहरूको लागि?
उहाँहरूको लागि चाहिँ त्यो पहिला सुरुमा त सबैजनालाई नमस्ते भन्न चाहन्छु है। अनि अब मेरो आवाज मन पराइदिनु भएको छ, अझै माया गरिदिनु होला। हजुरहरूको साथ सपोर्ट चाहिँ मलाई एकदमै धेरै चाहिएको छ। अब कस्तो छ, अब जस्तो लाग्छ त्यस्तै नै प्रतिक्रिया दिनु होला। अब नराम्रो केही मैले केही सुधार्नु पर्ने छ भने यो भएन भनेर कमेन्ट गरिदिनु होला, मैले सुधार्ने छु।
हस्, धन्यवाद छ यहाँलाई।
हस्।